मोबाइल फोन आफूभन्दा टाढा भए पनि कसले फोन गरिरहेको छ भनेर मोबाइल नहेरेर कसरी थाहा पाउन सकिन्छ त? जुन रिङटोन राखिरहेका हुन्छौँ र त्यो रिङटोनमा कल गर्ने व्यक्तिको नाम यस्तो व्यक्तिले कल गरिरहेको छ भनेर भन्ने कसरी बनाउने र कल एनाउन्सलाई चाहिँ हामीले कसरी अन अफ गर्न सकिन्छ आजको भिडियोमा जान्नेछौँ र त्यसको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। र यसको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला हैन। यहाँ हजुरले डायल प्याड देख्न सक्नुहुन्छ, यो डायल प्याडमा चाहिँ क्लिक गर्नुहोला। यसरी डायल प्याडमा गइसकेपछि यहाँ हजुरको फोन नम्बरहरू चाहिँ कन्ट्याक्ट लिस्टहरू यहाँ देख्न सक्नुहुनेछ। यो कन्ट्याक्ट लिस्टको सबैभन्दा माथितिर रहेको यो थ्री लाइन हजुरले देख्न सक्नुहुन्छ, यो थ्री लाइनमा क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि सबैभन्दा माथि फर्स्टमा रहेको छ कन्ट्याक्ट रहेको छ भने सेटिङ, कल हिस्टोरी होइन, हजुरले यहाँ कल हिस्टोरीहरू पनि हेर्न मिल्छ होइन। हजुरले चाहिँ कुन कुन को कोलाई कल गर्नुभएको छ भनेर यहाँ कल हिस्टोरी पनि हेर्न मिल्छ भने यहाँ हामी अहिले सेटिङमा जानुपर्ने हुन्छ। यसको लागि यसरी सेटिङमा जानु होला र यसरी सेटिङमा गइसकेपछि हजुरले रहेको छ, यदि हजुरले कसैलाई ब्लक गर्नुभएको छ भने को को साथीहरूलाई ब्लक गर्नुभएको छ यहाँबाट चाहिँ हजुरले हेर्न पनि मिल्छ है त। यो ब्ल्याक नम्बरमा गएर यहाँबाट चाहिँ हजुरले हेर्न पनि सक्नुहुनेछ भने यसको लागि चाहिँ यहाँ रहेको छ अर्को साउन्ड एन्ड भाइब्रेसन भनेर रहेको छ। यहाँबाट चाहिँ हजुरको जुन टोनहरू पनि हजुरले चेन्ज गर्न सक्नुहुनेछ, भाइब्रेसनहरू होइन, योबाट चाहिँ चेन्ज गर्न सक्नुहुनेछ भने यसपछि सबैभन्दा लास्टमा रहेको छ, सेकेन्ड लास्टमा रहेको छ सेलर आइडी एनाउन्समेन्ट भनेर रहेको छ, यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिसकेपछि सबैभन्दा फर्स्टमा रहेको छ एनाउन्स सेलर आइडी भनेर रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अलवेजमा, यदि हजुरको अलवेजमा छ होइन, अहिले चाहिँ एनाउन्समेन्ट गरिरहेको छ भने यसलाई अफ गर्नको लागि चाहिँ हजुरले नेभरमा यसरी गरिदिनु होला। यति गरिसकेपछि हजुरको साथीहरूले चाहिँ हजुरलाई फोन गरिरहेको छ भने त्यो साथीको नाम चाहिँ हजुरको एनाउन्स गर्छ भने यसलाई चाहिँ नेभर गरिदिनु होला। र यदि हजुरलाई एनाउन्स गरोस् भन्ने चाहनुहुन्छ भने यसमा गएर चाहिँ हजुरले अलाउ पनि गरिदिन सक्नुहुनेछ। र यसरी सकेपछि हजुरलाई कल गर्ने व्यक्तिको नाम चाहिँ एनाउन्समेन्ट गर्ने छैन। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गर्न भने नछुटाउनु होला, ताकि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरमा तुरुन्तै आइपुग्नेछन्। धन्यवाद।